बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। अल्झे छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झे छ क्यारे सुनको काँडा कलिला खुट्टामा। अल्झे छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। सबैरा बाख्रा उकाली लागे, सबैरा बाख्रा उकाली लागे, घोरीले बाख्रो खै भन हौ झम्के गुलेली, घोरीले बाख्रो खै भन हौ झम्के गुलेली। अरू आउँदा जेसुकै भन, अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। म सागर। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ आठ विश्व मिडिया। यसै क्रममा म काठमाडौँमा आएको थिएँ। काठमाडौँमा आइपुग्दा एउटा एकदमै मिठो स्वरमा गाउने, मिठो गीत गाउने एउटा भाइ भेटाएको छु, जो तपाईँले यहाँभन्दा अगाडि पनि भोइस अफ किड्समा पनि देखिसक्नु भएको थियो र तपाईँले थाहा पाइसक्नु भएको छ। बाबुलाई धेरै मान्छेले चिन्नुहुन्छ, राजेश परियार बाबुको नाम। म धेरै ढिला गर्दैन, म बाबुलाई स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम राजेश परियार।
घर तपाईँको कुन ठाउँ, यो हाम्रो दर्शकलाई भनिदिनुहोस् न है।
मेरो घर चाहिँ जन्मथलो चाहिँ ओखलढुङ्गा हो। अहिले हाल बसाइ चाहिँ सुन्सरी जिल्ला बारा क्षेत्र नगरपालिका वडा नम्बर 2 चतराबाट आएको छु।
भनेपछि त्यति टाढाबाट काठमाडौँ आउनु भएको छ गीतको लागि हो?
गीतको लागि भन्दा नि आज चाहिँ इन्द्रेणीमा प्रोग्राम रहेको छ, त्यस कारणले म यता आएको छु।
भनेपछि इन्द्रेणीमा जाने एकदमै पनि हामीलाई छोटो समय मागेका थियौँ हामीले, उहाँले एउटा समय दिनुभएको छ। म आज एउटा यस्तो प्रतिभा लिएर आएको छ तपाईँहरूको माझमा, यति मिठो गीत गाउनुहुन्छ, तपाईँले सानो क्लिप अगाडि पनि देखिसक्नु भएको छ। बाबु एकदमै ज्ञानी पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, त्यसैमा पनि एकदमै मिठो गीत गाउनुहुन्छ। तपाईँले सानो क्लिप अगाडि पनि देखिसक्नु भएको छ र यो भिडियोलाई तपाईँले सेयर गरेर सम्पूर्ण नेपालीको माझमा यो कला, यो गलालाई तपाईँले देखाइदिनु हुनेछ सेयर गरेर भन्ने आशा अपेक्षा गरेका छौँ। हामीले आफ्नो तर्फबाट गर्ने हामीले यहाँलाई गरेकै छौँ र तपाईँले पनि यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर सम्पूर्ण नेपालीको माझमा पुगाइदिनु हुनेछ भन्ने आशा अपेक्षा हामीले पूर्ण रूपमा बोकेका छौँ। म बाबुसँग हामी आफ्नो कुराहरू अलि पछि गर्नेछौँ, अन्य कुराहरू पनि गर्नेछौँ अनि पहिला उहाँको त्यो सुमधुर आवाजबाट एउटा गीत सुन्छौँ। ल, तपाईँको त्यो एकदमै सुरिलो आवाजबाट एउटा चाहिँ गीत पहिले हाम्रो दर्शक श्रोताहरूको मनै छुने, तपाईँले भने भिडियो धैर्य रहेर भिडियो अन्त्यसम्म हेरिदिनु होला। ल।
हजार आँखा हेर्ने मेरे मायालुलाई, हजार हात छेक्ने मेरे प्रेयसीलाई, कसोरे म भेटौँ म देखो निलाई, कसोरे म भेटौँ म देखो निलाई, बाधा छिचोली अङ्गालो निलाई, ए बाधा छिचोली अङ्गालो निलाई। उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले, उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले। नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला।
उनीलाई म बोलु कसरी भनौँ के उनीलाई, म बोलु कसरी भनौँ के उनीलाई, हजार आँखा हेर्ने मेरे मायालुलाई, हजार हात झिक्ने मेरे प्रेयसीलाई। Thank you.
यति मिठो गीत गाउनुभयो पहिल्यैचोटि, मेरो चाहिँ एकदमै मन छोएको छ र तपाईँहरूको पनि मन छोयो होला भन्ने आशा अपेक्षा पूर्ण रूपमा बोकेको छु। म अरू गीतहरू भने पछि सुन्नेछौँ। म उहाँसँग थोरै कुरा कहानीतर्फ जोडिन्छु। यहाँले यति मिठो गीत गाउँदै गर्दा यति मिठो गीत गाउनुहुन्छ, तपाईँले यो कुन बेलादेखि गाउन लाग्नु भएको? अहिले त धेरै सानो हुनुहुन्छ तर पनि तपाईँले यति मिठो गीत गुनगुनाउनु भएको छ। मैले ल गीत गाउनुपर्छ भनेर कहिलेदेखि तपाईँमा यो इच्छा जाग्यो? थोरै दर्शकको चासोको विषय।
म चाहिँ सानो 6 वर्षको छँदा चाहिँ म चाहिँ गीतहरू सुन्दै बाबाले गीत बजाउनुहुन्थ्यो, अनि बाबाले गीत बजाउनुहुन्थ्यो अनि त्यति बेला पूर्वेली गीत बजाउनुहुन्थ्यो जितेन राईज्यूको। अनि त्यस पछाडि त्यत्तिकै सुन्दै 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 अनि एकचोटि 7 वर्षतिर आउँदा म त्यति बेला 2 कक्षामा मात्र छँदा, 2 कक्षामा मात्र पढ्दा चाहिँ त्यहाँ स्टेजमा स्कुलमा गीत गाएको थिएँ। त्यति बेला म फर्स्ट भएको थिएँ 1 देखि 10 सम्मको कम्पिटिसनमा। अनि त्यहाँदेखि चाहिँ अझै राम्रो गर्छु कि भन्ने चाहिँ लाग्यो। अनि त्यस पछाडि चाहिँ यसैमा निरन्तरता दिन्छु भन्ने अब हुन्छ नि इच्छा लाग्यो। त्यस पछाडि चाहिँ म गीत गाउन थालेको।
भनेपछि तपाईँको जुन त्यो सङ्गीत प्रोग्राम थियो त्यसमा चाहिँ तपाईँ फर्स्ट आउनुभयो, त्यसपछि मैले साङ्गीतिक क्षेत्रमा केही गर्न सक्छु भन्ने चाहिँ आँट जाग्यो भनौँ न।
हजुर,
एकदमै पनि आँट पनि जाग्यो र तपाईँले एकदमै मिठो पनि गीत गाउनुहुन्छ। तपाईँले कति मिठो गीत गाउनुहुन्छ र कति मिठो तपाईँको स्वर छ भनेर त हामीले बयान पनि गर्न सक्दैनौँ। अनि यहाँको अध्ययन कुन स्कुलमा र कतिमा अध्ययनरत हुनुहुन्छ अहिले?
म चाहिँ अहिले हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 7 मा अध्ययनरत छु।
भनेपछि कक्षा 7मा अध्ययनरत हुनुहुन्छ। ठिक छ, हामी कुराकानीलाई पनि पछि जोड्नेछौँ। अहिले चाहिँ फेरि पनि दर्शकको लागि एउटा गीत चाहिँ मन छुने गुनगुनाउनु पर्ने भयो।
हस्, यो गीत चाहिँ आदरणीय उदय सोताङज्यूले गाउनुभएको, म कोसिस गर्छु है त। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म। Thank you.
यति मिठो भनेपछि म तपाईँको आवाजलाई पनि बयान गर्न सक्दैन, कति पावर छ र कति समृद्ध छ भनेर। यति मिठो गीत गाउनुहुन्छ, तपाईँलाई कहिल्यै लाग्छ कि मैले सक्दैन होला, त्यस्तो मन कहिलेकाहीँ पछाडि सराउनु भएको छ आफ्नो साङ्गीतिक क्षेत्रमा, अब चाहिँ सकिन्न कि क्या हो? तपाईँले भोइस अफ किड्समा पनि जानुभयो र त्यसमा पनि फालिदिनु भयो, त्यसमा कहिलेकाहीँ तपाईँलाई म सक्दैन कि क्या हो भन्ने केही महसुस भयो?
मलाई चाहिँ त्यस्तो कहिले पनि फिल भएन, किनकि मलाई सधैँ सबैजना सपोर्ट गर्नुभएको छ क्या। अब स्कुलबाट पनि धेरै सपोर्ट गर्नुभएको छ, मम्मी बाबा अनि दिपा मग्रान्ती दिदी अनि हजुरहरू हुनुहुन्छ, सबैजनाले सपोर्ट गर्नुभएको छ। त्यस्तो कहिले पनि लागेको थिएन।
तपाईँलाई सबैभन्दा धेरै सपोर्ट सानैदेखि कसले गर्नुभएको छ तपाईँलाई अहिलेसम्म? गर्न त सबैले सपोर्ट गर्नुभएको छ, तर पनि त्यसमा मुख्य भूमिका कसले खेल्नु भएको छ?
मलाई चाहिँ सबैभन्दा सानोदेखि चाहिँ मम्मी बाबाले नै हो। अनि यता भोइस किड्स जानुभन्दा अगाडिदेखि चाहिँ दिपा दिदीले एकदमै धेरै सपोर्ट गर्नुभएको छ मलाई।
उहाँलाई थोरै के भन्न चाहनुहुन्छ भने थोरै भन्नु, यसै भिडियो हेर्नु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
दिपा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ, आफ्नो समयको खर्च गरेर मलाई यहाँसम्म ल्याइदिनु भएको छ, भोइस किड्समा पुऱ्याउनु पनि भएको छ दिदीले नै।
यसै हाम्रो 820 मिडिया मार्फत पनि उहाँको त्यो समदूर लुकेर रहेको आवाजलाई उहाँले धेरै दुःख गरेर भोइस अफ किड्समा पनि लिनुभएको रहेछ। म पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु 820 मिडिया मार्फत। ल अब हामी फेरि पनि एउटा गीत सुन्छौँ, त्यसपछि हामीसँग समय पनि थोरै छ, हामी बिदा भएर जानुपर्ने हुन्छ। ल चाहिँ एउटा गीत गाउनु पर्ने भयो।
यो गीत चाहिँ आदरणीय स्वर सम्राट नारायण गोपालज्यूको हो। म चाहिँ कोसिस गर्नेछु है त। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिला खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिला खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। आउँछिन् कि चेली भनेर आमा धो बाटो धाएथे। आउँछिन् कि चेली भनेर आमा धो बाटो धाएथिन्। तिजमा पानी बिर्सेछन् क्यारे गरिब माइती। सल्लाह झै आमा सुसाइरहिन्, सल्लाह झै आमा सुसाइरहिन्। एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। Thank you.
यति मिठो गीत गाउनुहुन्छ। मैले दर्शक श्रोतालाई बारम्बार भनिरहेको छु, यति सानो उमेरमा यति मिठो गीत छ। तपाईँले यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइको माझ पुगाइदिनु हुनेछ भन्ने आशा अपेक्षा पुरा रूपमा बोकेको छु। मैले यताबाट बाबुको घरमै जाने भनेर हामीले निर्णय पनि गरेका थियौँ, तर केही समस्यावश हामीले बाबुको घरमा जान सकेनौँ। त्यसको लागि म बाबुलाई क्षमा प्राप्ति छु, किनकि तपाईँहरूको घरमा म उपस्थित हुन सकेन तपाईँहरूको भिडियोको लागि। आज बाबु काठमाडौँमै आउनु भएको छ, भेट्ने मौका जुरेको छ। त्यसैले मैले सानो बाबुलाई समय मागेको थिएँ, बाबुले केही नभनेर खुसीको साथ हामीलाई समय पनि दिनुभएको छ। एकदमै म यसमै धेरै आभारी छु र दर्शक महानुभावहरूलाई पनि म यो कुरा भन्न चाहन्छु कि सायद यतिको भोइस चाहिँ यति सानो उमेरमा कसैले पनि कसैको पनि छैन र बाबुलाई एउटा राम्रो ठाउँमा कलाकारिता क्षेत्रमा उच्च स्थानमा पुग्ने इच्छा पनि छ। तपाईँहरूले बाबुको इच्छालाई मर्न दिनुहुने छैन भन्ने आशा अपेक्षा गरेका छौँ। तपाईँले बाबुको स्वरलाई देश तथा विदेशमा चिनाउनु हुनेछ भन्ने आशा पनि गरेका छौँ। यो भिडियोलाई सेयर गरेर म बाबुसँग धेरै कुरा गर्दैन, फेरि पनि एउटा गीत सुन्छौँ, त्यसपछि भने हामी छुट्टिनेछौँ। अब एउटा गीत सुनाउनु पर्ने हो, जुन मैले तपाईँलाई यो कार्यक्रममा नआउनुभन्दा अगाडि चाहिँ झम्के गुलेली भन्ने यो चाहिँ भाका गाउनुपर्छ भनेर भनेको थिएँ। ल त्यही नै गाउनु पर्ने भयो।
हस्। सबैरा बाख्रा उकाली लागे, सबैरा बाख्रा उकाली लागे, घोरले बाख्रो खै भन हौ झम्के गुलेली, घोरले बाख्रो खै भन हौ झम्के गुलेली। अरू आउँदा जेसुकै भन, अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली। कलमै ल्याउन मसिनै ल्याउन, कलमै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली। 700 पल्ट सबैलाई देख्छु, 700 पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली, मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली।
You.
Oh my God, मैले सोचेको पनि थिएन तपाईँले यो झम्के गुलेलीलाई यति मिठो तरिकाले गाउनुहुन्छ भनेर। कुनै कलाकारभन्दा पनि तपाईँको स्वर कम छैन। यो उमेरमा पनि यदि बाबुले ठुलो उमेरमा तपाईँहरूले धेरै माया गर्नुभएछ भने बाबुले कुनै कलाकारभन्दा पनि कम हुने छैन बाबुको स्वर। म चाहिँ यो तपाईँलाई वचन दिन चाहन्छु र तपाईँले भिडियो चाहिँ सेयर गर्नुहुनेछ भन्ने आशा अपेक्षा गरेका छौँ। र बाबुलाई हामीले थोरै समय मागेका थियौँ, यसमा समय बाबुले दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अन्तिममा हाम्रो हेरिरहनु भएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्णलाई मलाई आजसम्म सपोर्ट गर्नुहुने सुरेश दादा हजुर, अनि दिपा मग्रान्ती दिदी, मेरो बाबा मम्मी लगायत सम्पूर्णलाई म अनि हिमालयन स्कुल, विशेष गरी हिमालयन स्कुललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई आजसम्म जति सपोर्ट गर्नुभएको छ त्यति नै आगामी दिनमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। भन्दै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई।
ल, तपाईँलाई देखिसक्नु भएको छ, विशेष गरी उहाँको हिमालयन स्कुललाई पनि रहेछ, स्कुलले पनि बाबुको लागि धेरै दुःख कष्ट गर्नुभएको रहेछ। र अब हामी छुट्टिन्छौँ। छुट्टिनुभन्दा पहिले अन्तिममा दर्शकको लागि चाहिँ एकदमै मिठो मन छुने एउटा गीत चाहिँ जाओस् न त अब। ल,
यो चाहिँ मेरो आफ्नै आवाजमा रेकर्ड भएको हो, गीत आएको छ। यो चाहिँ बालगीत रहेको छ, म गाउँछु है त। साना साना हातले हामी कलम समाउँछौँ, भोलि नै हातले हामी देश बनाउँछौँ। साना साना हातले हामी कलम समाउँछौँ, भोलि नै हातले हामी देश बनाउँछौँ। भोलि नै हातले हामी देश बनाउँछौँ, भोलि नै हातले हामी देश बनाउँछौँ। पढाइमा देख्छौँ हामी देशको मुहार, सुन्छौँ हामी मागेको देशले गुहार। पढाइमा देख्छौँ हामी देशको मुहार, सुन्छौँ हामी मागेको देशले गुहार। साना साना हातले हामी कलम समाउँछौँ, भोलि नै हातले हामी देश बनाउँछौँ। भोलि नै हातले हामी देश बनाउँछौँ, भोलि नै हातले हामी देश बनाउँछौँ। धन्यवाद।
भनेपछि राजेश बाबु, अहिले चाहिँ हामी सानो छौँ, हामीले पढ्नु लेख्नुपर्छ र भोलि ठुलो भएपछि, पढी लेखी ठुलो भएपछि हामीले देश सम्हाल्नुपर्छ। यसको उद्देश्य यही होइन यो गीतको?
हजुर।
देशप्रतिको माया यति छ होइन तपाईँलाई?
हजुर।
एकदमै पनि बाबुलाई देशप्रतिको माया पनि तपाईँले देखिसक्नु भएको छ। र यो भिडियोलाई सबै सम्पूर्ण नेपालीको माझमा पुगाइदिनु भएछ भने बाबुको घरमै गएर हामी फेरि पनि भिडियो ल्याउनेछौँ तपाईँहरूको माझमा भन्दै अहिले छुटिन्छौँ। नमस्ते।